प्रधानमन्त्री केपी ओलीको अध्यक्षतामा बसेको अन्तर प्रदेशीय बैठक चार प्रदेशका मुख्यमन्त्रीको धारणा सुनेर सकिएको छ। आइतबार सिंहदरबारमा डाकिएको बैठकमा प्रदेश 1 का मुख्यमन्त्री शेरधन राई, 2 का लालबाबु राउत, 3 का डोरमणि पौडेल र गण्डकी प्रदेशका मुख्यमन्त्री पृथ्वी सुब्बा गुरुङको धारणा सुनेर बैठक सकिएको हो। बैठकमा मुख्यमन्त्रीहरूले कर्मचारी व्यवस्थापन, वित्त आयोग गठन, ऐन कानुन निर्माण र विकास निर्माण सम्बन्धी समस्या र तिनको समाधान बारेमा आफ्ना धारणा व्यक्त गरेका थिए।
सरकारका मुख्यमन्त्रीज्यूहरूले बोल्ने कुरा जारी छ। उहाँहरूले आफ्ना समस्याहरू, सुझावहरू, गर्नुपर्ने कामहरू, खास गरिकन कर्मचारी सङ्गठनको संरचनाको विषय, बजेटका विषयवस्तुहरू, कतिपय कानुनका कुराहरू, यी सबै विषयवस्तुहरू सविस्तार र विस्तृत रूपमा राख्नु भएको छ।
बैठकमा चार मुख्यमन्त्रीको धारणा सुनेपछि केन्द्र सरकारले भने मुलुक नयाँ संरचनामा गएकाले नयाँ नीति नियम बनाउन समय लागेको हुँदा विकास निर्माणमा ढिलाइ भएको प्रश्न पारेको छ। तर केही मुख्यमन्त्रीहरूले भने संघीय कानुनका कारण आफूहरूलाई काम गर्न समस्या भएको बताउँदै आएका छन्। संघीयता कार्यान्वयनमा ढिलाइ भएको भन्दै चाँडै काम गर्ने वातावरण बनाउन पनि केन्द्र सरकारलाई मुख्यमन्त्रीहरूको आग्रह छ।
गर्न अहिले पनि केही न अप्ठ्याराहरू मैले फिल गरिरहेका छु। त्यहाँहरू पनि विकास निर्माणका कामहरू गतिका साथ होस् र हामी चाहिँ अलिकता राम्रो काम गर्न सकौँ भन्ने यो स्वाभाविक हो। र त्यसैले अब हामी नयाँ सिस्टममा छौँ र यो सबै समस्या हुँदाहुँदै पनि हामी सङ्घीयता कार्यान्वयनको एउटा राइट ट्र्याकमा छौँ र त्यो ट्र्याकमा हामी छौँ। त्यसैले हामी चाहिँ बाटो बिराएका छैनौँ। हामी
सातवटै प्रदेशका मुख्यमन्त्रीले आफ्नो प्रदेशका समग्र विषय र समस्या केन्द्र सरकारलाई प्रस्तुत गरेपछि प्रदेश सरकारले सहजै काम गर्ने वातावरण बन्ने विश्वास लिइएको छ। संघीय संविधानले संघ र प्रदेशबीच देखिएको विवाद अन्तर प्रदेश परिषदको बैठकबाट हल गर्ने व्यवस्था गरेको छ। अर्को बैठक सोमबार 10 बजेका लागि पुनः आह्वान गरिएको छ। क्यामेरामा विपिन श्रीवास्तवका साथ कान्ति न्यौपाने, सिंहदरबार, काठमाडौँ।